नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। पछिल्लो समय सार्वजनिक यातायातको यात्रा सधैँ जोखिमपूर्ण बन्न थालेको छ। नेपालमा सडक यातायात विकल्पहीन यातायातको एउटा मात्र विकल्प हो। शनिबार बिहान पृथ्वी राजमार्गमा गजुरे स्थित त्रिशुली नदीमा बस खस्दा 31 जनाले ज्यान गुमाएका छन्। वर्षेनी हजारौंको संख्यामा हुने सवारी दुर्घटनाले अनाहकमा सयौं सर्वसाधारणले ज्यान गुमाउने गरेका छन् भने कैयौं मानिस अपाङ्ग हुने गरेका छन्। पछिल्लो दुर्घटना पनि चालकको लापरवाहीकै कारण भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 2073-74 भएका 16,000 सडक दुर्घटनाहरूमध्ये एक वर्षमा सवारी दुर्घटनामा मात्रै 23 जनाको ज्यान गएको प्रहरीको तथ्याङ्क छ। देशैभर 7,000 दुर्घटना चालकको लापरवाहीका कारण भएको प्रहरीको अनुसन्धानले खुलेको छ। आज हामी बढ्दो सडक दुर्घटना, यसका कारणहरू के के छन्, न्यूनीकरण कसरी सम्भव छ, आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सडक सुरक्षा विज्ञ पदम शाही। यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद। नमस्ते।
नेपालमा यातायातको भरपर्दो विकल्प भनेको सडक यातायात नै हो, तर यो सडक यातायात अझ विशेष गरी सार्वजनिक यातायात एकदमै असुरक्षित देखिएको छ।
हजुर हजुर।
किन होला? कारण चाहिँ के यति धेरै असुरक्षित हुनुको?
सडक सुरक्षाको पछाडि विभिन्न भन्नाले एउटा मात्र कारण नभएर सडक सुरक्षा भनेको एउटा प्रणालीगत रूपमा हेरिनुपर्ने अथवा विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने पक्ष हो। त्यसले गर्दाखेरि सडक सार्वजनिक यातायात भनौँ अथवा यातायात सेवा नेपालमा असुरक्षित देखिनको पछाडि मेन पाँचवटा कारणलाई पनि लिन सकिन्छ। त्यो भनेको एक त सडक पूर्वाधारलाई पहिलो रूपमा लिइन्छ भने, दोस्रोमा सवारी साधनको कुरा होला, त्यसपछि हामी सबै सडक प्रयोगकर्ताको पनि हुनसक्छ पक्ष, र अर्को सबैभन्दा ठुलो पक्ष भनेको सडक यातायातको व्यवस्थापन पक्ष। यसको यो भन्नको मतलब के भनेपछि यससँग सम्बन्धित नियम कानुनहरू के छन्, त्यसपछि योसँग सम्बन्धित गभर्मेन्टको कतिको यो अर्गनाइजेसनल स्ट्रक्चर छ कि छैन भन्ने कुरालाई बुझिन्छ भने लास्टमा सडक दुर्घटनापछि पनि धेरैजनाको ज्यान बचाउन सकिन्छ यदि रेस्क्यु गर्ने पक्ष यदि राम्रोसँग इफेक्टिभ रूपमा हामीले अथवा लागू गऱ्यौँ भनेपछि। यो पक्षहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि अब गर्नुपर्ने कामहरू धेरै छन्।
भनेपछि थुप्रै कारणहरू छन्।
हजुर
यहाँले पाँचवटा कारण भन्नुभयो नि, त्यसमा नीति नियम व्यवस्थापन, सडक पूर्वाधारका विषय सबै जोडिन्छन्। तर जुन हिजो दुर्घटना भयो नि, र यस्ता दुर्घटना धेरै हुने गरेका छन् र अनाहकमा धेरैले ज्यान पनि गुमाउने गरेका छन्।
हजुर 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 हजुर।
यो दुर्घटना सडकमा निरन्तर रूपमा हुनुको पछाडि कारण चाहिँ के, मुख्य कारण?
मुख्य कारण अब पहिलो कुरा त कारण के हो भन्ने कुरा नै पत्ता लगाउने किसिमको प्राविधिक अध्ययन गर्ने हामी कहाँ त्यो व्यवस्था नै बसेको छैन। जुन कारण हामी पत्रिकाहरूमा यो मिडियाहरूमा देख्छौँ, जस्तै ड्राइभरको लापरवाहीले भन्ने कुरा, जस्तै हिजो पनि ड्राइभरको लापरवाही भन्ने कुरा आइरहेको छ मिडियामा, त्यसपछि कहिलेकाहीँ सवारी साधनको कारणले भन्ने कुरा आइरहेको छ। विभिन्न कारणहरू त आउँछ, तर त्यो कुनै प्राविधिक अध्ययनबाट आएको त अवश्य पनि होइन। त्यो हिसाबले पहिलो कुरा त त्यही कमी छ होइन। प्राविधिक अध्ययन के हो त, सवारी चालकको गल्ती भनेको के हो त, कुन कुन किसिमले दुर्घटना भएपछि त्यो सवारी चालकलाई दोष दिने अथवा कुन कुन किसिमका दुर्घटना भएपछि सडक संरचनाको दोष हो अथवा अन्य कुनै भनेपछि हिजो भएको मुख्य दुर्घटना भन्ने कुरा अब प्राविधिक अध्ययन त अब म पनि त्यो ठाउँमा गएको छैन अथवा अरू कुनै गर्लान्, आफ्नो एक पक्ष छ। तर मेन कुरा भनेको के छ भन्दाखेरि जुन ठाउँमा हिजो दुर्घटना भएको छ, मैले यसो सरसर्ती हेर्दाखेरि त्यो ठाउँमा 3-4 महिना पहिला पनि दुर्घटना भएको छ र त्यति मात्र होइन कि यो पृथ्वी हाइवेमा भनौँ अथवा यो त्रिशुलीको किनारहरूमा जुन ठाउँमा दुर्घटना भएका छन् त्यो कुनै पनि दुर्घटना एक ठाउँमा मात्र नभएर दोहोरिएर भइरहेका छन्। यसको मतलब यसमा जुन प्राविधिक रूपमा गरिदिनुपर्ने अध्ययन र त्यसमा सरकारले लगानी गरेर त्यसलाई त्यो ठाउँलाई इम्प्रुभ गर्नुपर्ने कामहरू त अवश्य छन्।
भनेपछि अहिले पछिल्लो समय देखियो यो दुर्घटनाको कारण यो भनेर भनिए पनि आए तापनि प्राविधिक अध्ययनको अभाव छ, यतातिर ध्यान पनि गएको देखिँदैन सम्बन्धित निकायको वा सरकारको।
हजुर, अभाव छ, छैन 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 छैन। हजुर
हिजोको दुर्घटना पनि हेर्नु भने यहाँले अघि पनि भन्नुभयो नि रेस्क्यु राम्ररी हुन सक्यो भने हामीले धेरैको ज्यान बचाउन सक्छौँ।
हजुर।
हिजोको दुर्घटनालाई आधार मान्यो भने के भन्नुहुन्छ? रेस्क्यु समयमा हुन सक्यो वा अझ पनि त्यसमा ज्यान बचाउन सकिन्थ्यो धेरैको?
ठ्याक्कै म त्यो अब विस्तृत रूपमा त त्यो साइट भिजिट अथवा बसको कन्डिसन कस्तो थियो भन्ने कुरा मैले त देखेको छैन। तैपनि धेरैजसो दुर्घटनाहरूमा गोल्डन आवर भन्छ कि 1 घन्टाभित्र यदि हामीले रेस्क्यु गऱ्यो भने 50% जति मरेका छन् नि त्यसको 50% मान्छेको ज्यान जोगाउन सकिन्छ अरे भन्ने अब बाहिरको अध्ययनले देखाउँछ। र त्यो इफेक्टिभ बनाउन लागि गभर्मेन्टको निकायहरू भनौँ न अथवा त्यस्तै किसिमका नियम कानुनहरू नीतिहरू ल्याउनु पर्ने हुन्छ।
भनेपछि अझ पनि नेपालसँग त्यति दक्ष जनशक्ति पनि छैन, रेस्क्यु जुन टिम हुन्छ त्यो रेस्क्यु प्रणाली पनि सिस्टमेटिक छैन।
सिस्टमेटिक नहुनुको पछाडि मुख्यतः के भन्दाखेरि जस्तै सडक सुरक्षालाई राम्रोसँग अगाडि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले 2013देखिमा यो भौतिक पूर्वाधार मन्त्रालयबाट सडक सुरक्षा कार्यनीति रोड सेफ्टी एक्सन प्लान भनेर बनाइएको थियो र त्यो एक्सन प्लान अनुसार नेपालमा नेपाल सडक सुरक्षा परिषदको स्थापना हुनुपर्ने भन्ने कुरा थियो, जुनको मुख्य कार्य भनेको सडक सुरक्षासँग सम्बन्धित निकायहरूलाई निर्देशन दिने र कोअर्डिनेसन सम्बन्धीको कुरा हेर्ने र बजेट उपलब्ध गराउने भन्ने कुरा हुनुपर्थ्यो।
हजुर।
त्यो हामी कहाँ अहिलेसम्म स्थापना भएको छैन।
तर यस्तो छ नि, हामीसँग अन्य संयन्त्र पनि अहिलेको अवस्थामा पनि छन्, ती संयन्त्रहरूले पनि त आफ्नो जिम्मेवारी वा आफ्नो भूमिका पूर्ण रूपमा पालना गरेका छन् त।
छन्। यस्तो छ, भूमिका पालना गर्ने सम्बन्धी हुन त त्यो मात्र नभएर नेपालका सबै निकायहरूको आफ्ना किसिमका प्रब्लम छन्, आफ्ना किसिमका छन्। त्यो कागजमा लेख्दैमा पालना हुन सक्छ। जस्तै सडक दुर्घटना सम्बन्धी ऐन कानुनकै कुरा हेऱ्यौँ भनेपछि सडक यो सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को जुन छ त्यसको प्रावधानमै के लेखेको छ भने चाहिँ सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले त्यो ऐन बनेको हो र त्यो ऐन भनेको यातायात व्यवस्था विभागको मेन काम भनेको त्यही हो। र त्यो भनेर लेखे तापनि सडक यातायात व्यवस्था विभाग अन्तर्गतका निकायहरूमा सडक सुरक्षा हेर्ने निकाय भनौँ अथवा पर्सोनेल भनौँ, मान्छेहरू भयो अथवा बजेटको व्यवस्था गरिएको छैन। एक पार्ट त्यो पऱ्यो भनेपछि जस्तै हजुर
भनेपछि हामीसँग कानुन छ, ऐन नियमावलीहरू छ, सबै छ, तर कार्यान्वयन पक्ष फितलो छ। यसलाई कार्यान्वयन गर्यो भने पनि धेरै इफेक्टिभ कामहरू हुन सक्छन्।
एकदम हो, जस्तै
जस्तो यहाँले अघि भन्नुभयो नि एउटा, म फेरि यो पोलिसीको कुरामा फेरि पनि जान्छु, तर अहिले चाहिँ मलाई अलिकति जान्न मन लागेको, हामीले दुर्घटना हेर्दाखेरि कुनै स्थानमा चाहिँ दुर्घटना भयो भने, सडकका कुनै स्थानमा दुर्घटना भयो भने त्यहाँ दोहोरिएर तेहोरिएर निरन्तर दुर्घटना भइरहेछन् होइन।
हजुर हजुर हजुर
जस्तो अघि गजुरीको कुरा पनि गर्नुभयो, त्यहाँ पनि अघिल्लो वर्ष पनि दुर्घटना भएको थियो भन्नुभयो, त्यो एरियामा दुर्घटना भइरहेको छ।
हजुर हजुर
यहाँनिर सोच्ने कुरा के छ भने त्यो सडककै जुन रोड इन्जिनियरिङ भन्छ नि, त्यसमा खराबी हो कि भने पनि यो एउटा यो पनि विषय हुनसक्छ।
हजुर हजुर
हरेकचोटि एउटै स्थानमा दुर्घटना भइरहेको छ तर हामी त्यसमा ध्यान दिँदैनौँ।
होइन यस्तो छ, जस्तै सडक तपाईँले यो नौबिसीदेखि मुगलिनसम्म भनौँ न, मुगलिन के नागारसम्म यदि भन्यौँ हेऱ्यौँ भनेपछि जुन पहिला बनाएको पहिलोपटक बनाउने जुन उद्देश्य राखेर बनाइएको थियो विभिन्न किसिमका मोडहरू अथवा जियोमेट्रीलाई अलिकति क्रिटिकल रूपमा बनाइएको थियो। अवश्य पनि पहिला रिसोर्स पनि थिएन, त्यति सवारीको चाप पनि कम भएको हुनाले त्यो अनुसार बनाइयो। त्यस बनाए पनि पछि आएर त्यसमा सडक सुरक्षाका विभिन्न किसिमका अरू संरचनाहरू थप गरेका छन्, जस्तै स्टिलको ब्यारियरहरू राख्ने, अनि पछि ग्याबिन वालहरू राख्ने साइडमा। यदि हामीले अहिले हेऱ्यौँ भनेपछि प्रत्येक जस्तै 2 वर्ष पहिला जुन ब्यारियर राखेको थियो त्यो ब्यारियरहरू धेरै ठाउँमा भत्किसकेका छन्। यसको मतलब के भन्दाखेरि त्यो भत्किनु भन्नुको मतलब कुनै कतिजना मान्छेको ज्यान जोगिएको हो नि त। त्यो भत्किएकोलाई फेरि मेन्टेनेन्स गर्नको लागि भनौँ न अब हाम्रो ऐन कानुन जस्तै खरिद नियमावली होला, विभिन्न ऐनहरू छन् नि, अब भत्किने बित्तिकै उतिखेरै बनाउनु पर्ने हो नि त। त्यो स्पेसल किसिमको अब बजेट हो अथवा प्रावधान हुनुपर्ने हो।
ठिक छ, त्यो त गर्नुपर्ने हो होइन, मर्मत सम्भारको काम भयो हजुरले भन्नुभयो।
हजुर हजुर हजुर
तर अर्को कुरा मैले जान्न खोजेको कि यो रोडमै कमी कमजोरी हो, जुन रोडको स्ट्रक्चर हुन्छ नि त्यसमै कमी कमजोरी हो वा त्यो ठाउँमा जुन जसरी रोड बनाइएको छ त्यसमा कमी कमजोरी भएका कारण दुर्घटना हुने हुन्, वा जसरी यहाँ 7000 एक वर्षमा, यो आर्थिक वर्षमा 7000 सवारी दुर्घटना चाहिँ चालकको लापरवाहीले भनेर प्रहरीको तथ्याङ्कमा छ, यो चाहिँ चालककै लापरवाही हो।
हजुर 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 होइन,
हामीले ध्यान दिनुपर्ने कुरा कहाँ छ, बुझ्नुपर्ने कुरा कहाँ छ?
बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सडक हजुर हजुर
एकै ठाउँमा गएर चालकले सधैँ किन गल्ती गर्छन् त?
होइन, दुईवटा कुरा। एउटा त सडक सुरक्षित बनाउनुपर्छ भन्ने त मैले बनाउनुपर्छ भन्ने कुरा पहिलो उता भइहाल्यो।
भइहाल्यो।
सुरक्षित बनाउँदा बनाउँदै पनि दुर्घटना चाहिँ अवश्य हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। दुर्घटना चाहिँ कहिले पनि हामी जिरो बनाउन सकिँदैन भन्ने कुरा हो।
तर किन मेरो प्रश्न अझै पनि मैले क्लियर यहाँबाट उत्तर पाउन सकिनँ, जस्तो एकै ठाउँमा पटक पटक दुर्घटना किन हुन्छ?
हजुर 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 त्यो चाहिँ सडक इन्जिनियरिङकै कारणले, अघि पनि भनिसकियो, सडक इन्जिनियरिङकै कारणले हो। र त्यो भनेको सुधार्न पर्छ भन्ने कुरा दुई तिनवटा, एक त बजेटको कुरा हुने भयो, अर्को कुरा हाम्रा अरू समस्याले गर्दाखेरि त्यो समस्यामा ध्यान नगएको नै हो। धेरै ठाउँमा त्यस्तो छ, प्रत्येक वर्ष दुर्घटना भइरहेको ठाउँहरू लगभग उही उही छन्, तर त्यसलाई सुधार्नको लागि अवश्य पनि सरकारले विशेष ध्यान त्यसमा दिनुपर्ने हुन्छ।
भनेपछि दुर्घटना भयो, चालकको लापरवाही वा प्रारम्भिक अनुमानले प्रहरीले के भन्छ त्यो रिपोर्ट आयो, त्यसपछि त्यो विषय त्यत्तिकै थाती राखिन्छ।
हजुर हजुर होइन, थाती राख्छ। हजुर,
त्यसपछि किन दुर्घटना भयो के हो त्यसको प्राविधिक कारणहरू खोजी हुँदैन, अनुसन्धान हुँदैन, त्यसकारण यो अवस्था रहेको यहाँको भनाइलाई आधार मान्यो भने।
खोजिँदैन। हजुर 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 हजुर।
तर यहाँलाई के लाग्छ, जस्तो नेपालमा यो सडक दुर्घटनाहरू बढ्दो छ, एकै स्थानमा दुर्घटना भइरहेका छन्, त्यस्ता ठाउँहरूको लागि अब अध्ययन गरेर वैकल्पिक मार्गको खोजी हुनुपर्छ कि पर्दैन?
वैकल्पिक मार्ग खोज, हजुर हजुर, होइन सम्भव पनि छ, तर वैकल्पिक मार्गको खोजी भन्दा पनि पहिलो कुरा त त्यो ठाउँलाई नै सुधार ल्याउनु पर्ने हुन्छ।
सम्भव देख्नुहुन्छ त्यो यो विषय?
किन वैकल्पिक मार्ग खोजी भनेको त अवश्य पनि धेरै कस्ट पर्छ, धेरै कुरा रिसोर्स चाहिन्छ, त्यो अर्को पार्ट भयो। तर त्यहीलाई पनि सुधार गर्नको लागि अब पहिलाभन्दा अहिले जस्तै सडक विभागमा पनि विभिन्न किसिमका कामहरू अध्ययनहरू भइरहेछन्। जस्तै लास्ट इयर अध्ययन भएको, अहिले पनि सायद त्यही सेक्सनमा यो नौबिसीदेखि मुगलिनसम्मको सेक्सनमा टेन्डर पनि भइसक्यो भन्ने मैले हिजो जानकारी पाएँ। जुन जुन ठाउँमा हामीले प्राविधिकले अध्ययन गरेर दिएको थियो त्यो ठाउँमा चाहिँ सुधारका कामहरू गर्ने भनेर टेन्डर भइसकेको छ। भनेपछि सानातिना कुरा हुन्छन्, तैपनि दुर्घटना न्यूनीकरण सडकले मात्र होइन कि अन्य किसिम जस्तै चालकको कारणले त्यसै त भनेको छैन होला, त्यसको पछाडि केही न केही त छ नि। यसको मतलब हाम्रा चालक हजुर हजुर सेवन गरेको हुनसक्छ भन्ने कुरा आएको छ।
जस्तो हिजो पनि मदिरा सेवन गरेका कारण आयो होइन, घाइतेको बोलीलाई आधार मान्ने हो भने, भनाइलाई आधार मान्ने हो भने अवश्य पनि यहाँ दुर्घटना हुनुको कारण यो जुन 7000मा चालकको लापरवाही देखियो नि, कमजोरी देखियो नि, जस्तो हाम्रो के जुन अनुमति दिन्छ नि लाइसेन्स सवारी चालकलाई, त्यो लाइसेन्स दिने जुन प्रक्रिया छ त्यो प्रक्रियामै त्रुटि हो कि जस्तो बाहिर देशहरूमा चाहिँ ठुला सवारी साधन हाँक्नलाई केही समय चाहिँ साना सवारी साधन चलाएकै हुनुपर्छ, यहाँ त आज गाडी झिक्यो भोलिदेखि सवारी लाइसेन्स लिएर चलाउने प्रवृत्ति पनि छ।
हजुर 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 हजुर। होइन, हामी कहाँ पनि सानो, यदि सानो कारको लाइसेन्स लिएको 2 वर्षपछि मात्र ठुलो गाडीको पाउने त्यो पनि प्रावधान छ। तैपनि त्यति मात्र लाइसेन्सको प्रावधान मात्र नभएर वास्तवमा यो भनेको समाजको सामाजिक पक्षलाई नै हेर्नुपर्ने हुन्छ। जस्तै अब एउटा कुनै ड्राइभर छ भनेपछि उसको सामाजिक सुरक्षा के त, उसको आफ्नो जागिरको ठेगान छैन, उसको भनौँ न प्रोफेसनको कुनै पनि, इभन हामी कहाँ यति धेरै भनौँ न पब्लिक ट्रान्सपोर्ट भनौँ, बस चलाउने ड्राइभरको कसैको पनि एउटा नियुक्ति पनि छैन, मिनिमम तलब भन्ने कुरा पनि कसैले हेरेको छैन नि त्यसमा। भनेपछि हाम्रो नीति नियमहरू अथवा कार्यान्वयन गर्दाखेरि तल्लो तहमा कसरी काम भइरहेको छ भन्ने कुरालाई विस्तृत रूपमा हेरेर गर्नुपर्ने हुन्छ। जस्तै ड्राइभरहरूलाई मात्र दोष दिएर हुँदैन कि ड्राइभरको आखिर पेसा के त, त्यसको सुरक्षा केही छ त, छैन नि त। जस्तै अब एउटा ड्राइभर भनेको त हाम्रो अहिले पनि के छ, समाजको तल्लो वर्ग भनौँ अथवा जसले पढ्न सकेन, जसले राम्रो काम राम्रोसँग समाजमा आर्थिक पक्ष पनि राम्रो नभएको, बलियो नभएको मान्छे नै लागेका छन् र अन्त त्यसको यो पेसागत सुरक्षा अथवा पेसागत प्रमोसनलाई हामीले केही पनि गरेका छैनौँ त। जस्तै 7,000 भनौँ अथवा 10,000 दुर्घटना ड्राइभरको अथवा चालकको लापरवाही भने तापनि त्यो कारण थाहा पाई थाहा पाई त्यसमा हामीले के लगानी गऱ्यौँ त, केही कुरा गऱ्यौँ त, केही पनि गरेका छैनौँ नि त। मेन त त्यो हाम्रो पक्ष पनि, हाम्रो पक्ष त कमजोर त रह्यो नि त,
भनेपछि एउटा चालकको सामाजिक पक्षलाई पनि हामीले ध्यान दियो भने ऊ जिम्मेवार हुन सक्छ।
जिम्मेवार बनाउनु पऱ्यो उसलाई।
तर कस्तो छ भने अहिले सिन्डिकेट छ यातायात क्षेत्रमा होइन, यातायात व्यवसायको जस्तो केही दुर्घटना भए पनि दबाब दिएर वा भनौँ न यो क्षेत्र यस्तो छ कि जहाँ गुन्डागर्दी पनि चल्ने गर्दछ, नडाटी भन्नुपर्दाखेरि यो एउटा दबाब त्रास सृजना गरेर बचाउने जुन प्रवृत्ति छ र हामीसँग भएका कानुनमा पनि कठोर सजायको व्यवस्था नहुँदा चाहिँ यो समस्या भएको, ड्राइभरलाई अझ जिम्मेवार बनाउन नसकिएको।
हजुर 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 एकदम। अनि यस्तो छ, हाम्रो कानुनहरू धेरै कानुनहरू लागू पनि भएका छैनन्। जस्तै दुई तिनवटा कुरा सिम्पल कुराहरू, लङ रुटको बस चलाउँदाखेरि ड्राइभर चाहिँ 6-6 घन्टामा चेन्ज गर्नुपर्ने 49 सालदेखिको कानुनमा छ त्यो, खै त त्यो लागू भएको अहिलेसम्म छैन त लागू भएको हो त्यो।
किन यो हामीसँग कानुन त छ तर लागू हुन नसकेको कारण चाहिँ के छ?
अब पेसागत भनेर हामी ड्राइभरको हेर्छौँ भने व्यवसायीहरूको भनौँ अथवा व्यवसायको पक्षलाई राजनीतिक नेतृत्वले कडा रूपमा उ नगर्न सकेको भनौँ न, यसलाई त राम्रोसँग सरकारले लागू गर्न नसकेको मात्र हो।
सम्बोधन।
वास्तवमा प्रावधान त छ नि, ऐनमा त छ नि त, 6 घन्टाभन्दा बढ्ता ड्राइभरले चलाउन पाउँदैन कन्टिन्युस रूपमा, अर्को ड्राइभर राख्नुपर्ने हुन्छ। जबकि हाम्रा 24 घन्टा नभनौँ 20-25 घन्टासम्म कन्टिन्युस यहाँबाट सुदूर पूर्व भनौँ अथवा सुदूर पश्चिमसम्म पनि एउटै ड्राइभरले चलाएर लैजान्छ, दुर्घटना नहुने त अवश्य पनि कारण भन्न सकिन्छ।
भनेपछि सवारी चालकको जुन आराम गर्नुपर्ने समय छ त्यो जुन ऐन नियममा व्यवस्था गरेको छ त्यो पनि कार्यान्वयन भएको छैन र यसको अनुगमन पनि भएको छैन, होइन?
ड्राइभर लापरवाही भन्न मिलेन, तर भएको छैन। हजुर, अनुगमन पनि भएको छैन।
जस्तो क्षमताभन्दा बढी यात्रु पनि बोकेर जान्छन् सवारी साधन, त्यसको पनि अनुगमन छैन।
हजुर हजुर, अनुगमन छैन। अनुगमन भन्नाले सरकारले अनुगमन गर्ने हो, ऱ्यान्डमली गर्ने हो, तर जुन व्यवसाय गर्ने मान्छेहरूले छ नि, अब अहिलेको जमाना भनेको क्वालिटी कन्ट्रोल मात्र गर्न सकिँदैन, एउटा व्यवसायले पनि आफ्नो क्वालिटीलाई एस्योर गराउनु पर्यो, आफ्नो सेवालाई त राम्रोसँग बनाउने उसको दायित्व त हो नि। प्रत्येक व्यक्तिलाई त राज्यले पुलिसै लगाएर अनुगमन गर्न सक्दैन नि, व्यवसायले पनि त हेर्नु पर्यो नि त।
भनेपछि अब यतिखेर व्यवसायीहरू पनि जिम्मेवार हुनुपर्ने स्थिति थियो।
हजुर, हुनु पर्यो, हो पर्यो।
अब यो सिन्डिकेटले चाहिँ कतिको असर गरेको छ? अब सिन्डिकेट तोड्नै पर्ने स्थिति, सिन्डिकेटका कारण पनि सवारी दुर्घटना कतै न कतै जोडिएर आउँछ।
होइन होइन, हजुर हजुर, एकदम जोडिन्छ। अब कानुन त छैन भन्ने छ नि, नभए पनि भित्री रूपमा अवश्य पनि अब एक हिसाबले सरकारी निकाय अथवा सरकारी संयन्त्र कमजोर भएर पनि त्यो बलियो भएको पनि हुनसक्छ। होइन भने त सिन्डिकेटलाई तोड्न पर्ने भन्ने कुरा त ठ्याक्कै कागजी रूपमा त तोड्न पर्दैन, त्यो कागजी रूपमा अलरेडी तोडिएको हो, तैपनि अब व्यवहारिक रूपमा त्यो लागू चाहिँ भइरहेछ अथवा त्यही अनुसार काम भइरहेछ। त्यो हिसाबले गर्नुपर्ने कामहरू सरकारी पक्ष बलियो हुनुपर्ने हुन्छ।
अब यहाँनिर व्यवसायको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ, यहाँलाई के लाग्छ?
हजुर हजुर हजुर। यसमा चाहिँ व्यवसायको भूमिका मैले अघि भनिसकेँ, आफ्नो सेवालाई सेवा रूपमा लिनु पर्यो र जहिले पनि जुनसुकै निर्णय अब उनीहरूको व्यवसायसँग सम्बन्धित निर्णयहरूमा उनीहरूको जुन इन्फ्लुएन्स छ, पहुँच छ, त्यसलाई चाहिँ अब अवश्य पनि सरकारले जनताको पक्षमा भनौँ अथवा सडक सुरक्षाको पक्षमा गर्नुपर्ने हुन्छ। एउटा पार्ट त्यो पर्यो। भनेपछि आफ्नो सेवालाई उनीहरूले एस्योर गर्नु पर्यो कि मेरो सेवा सुरक्षित छ भनेर गर्नु पर्यो। अब सिन्डिकेटले त्यसमा असर गर्ला, एक पार्ट पर्यो।
तर यो जुन ऐन कानुनको कुराहरूमा नि चालकलाई कारवाहीको व्यवस्था त छ, तर अझ पनि कठोर दण्ड सजायको व्यवस्था नहुँदाखेरि यो अझै बढ्दै गएको छ।
हजुर हजुर
सँगसँगै अब कता कता के देखिन थालेको छ भने यो दुर्घटनाहरू भएपछि चाहिँ जसरी व्यवसायीहरूले दबाब दिन्छ नि छोडाउनलाई, जुनसुकै तरिकाले पनि छोडाउँछ नि दुर्घटनामा जुन दोषी हुन्छन् ड्राइभरहरू, कता कता अब व्यवसायलाई पनि यो दायराभित्र ल्याउनु पर्ने हो कि
हजुर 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 हजुर। व्यवसायलाई त अवश्य पनि व्यवसाय दायराभित्र नै छ नि। व्यवसाय त
व्यवसायीलाई?
व्यवसायीलाई, व्यवसायी पनि अब कागजी रूपमा त सबै दायराभित्रै होलान्, तर के व्यवहारिक रूपमा गर्नको लागि अवश्य पनि अनुगमन गर्ने निकाय भनौँ अथवा यसमा डेडिकेटेड भएर लाग्ने इन्स्टिट्युसनको अवश्य पनि खाँचो छ। मैले अघि नै भनिसकेँ, सडक सुरक्षा परिषद ऐन भन्ने कुरा बन्यो भने त्यसले चाहिँ सबै निकायहरू जस्तै सडक सुरक्षा सम्बन्धी सडक विभाग भनौँ अथवा यातायात व्यवस्था विभाग भनौँ अथवा ट्राफिक पुलिस भनौँ, यी सबैको एकमुष्ट रूपमा अनुगमन पनि गर्नु पऱ्यो नि त। सडक विभागले गरेको छ कि छैन, सुरक्षित सडक बनाएको छ कि छैन,
भनेपछि यिनीहरूमा समन्वय पनि अभाव देखियो, अब समन्वयलाई प्रभावकारी बनाउनु पर्ने।
ऐन हो त छैन भनेपछि एउटा भनौँ न इन्डिपेन्डेन्ट अथोरिटी चाहियो हाम्रो। त्यो नयाँ कुनै नयाँ किसिमको कुरा मैले भन्न खोजेको होइन, संसारमा सबै देशहरूमा यस्ता किसिमका निकायहरू छन्। सडक सुरक्षा विभागै जस्तै विभाग भन्ने पनि हुन्छ धेरै, जस्तै हामी कहाँ सडक विभाग, यातायात व्यवस्था विभाग भन्ने, सडक सुरक्षा विभाग अथवा सडक सुरक्षा परिषद, त्यसले चाहिँ यो सबै सडक सुरक्षा सम्बन्धी हो सबै लिड एजेन्सी हो त्यो भनेको, त्यो चाहिँ हामी कहाँ छैन।
भनेपछि एउटा सडक सुरक्षाका लागि छुट्टै एउटा स्ट्रक्चर इस्टाब्लिस गरेर अनुगमन र सडक सुरक्षाको पाटोमा काम गर्नुपर्ने एकदम आवश्यक देखिन्छ।
हजुर, आवश्यक छ त्यो सबभन्दा पहिलो कुरा।
अब अहिलेसम्म जति पनि दुर्घटना भए, जतिले ज्यान गुमाए, यसको प्रमुख जिम्मेवारी त सरकारले लिनुपर्छ होइन? सरकार नै दोषी देखियो नि, सरकारले भएका ऐन कानुन नियमहरू पालना गराउन सकेन।
हजुर, त्यही नै, त्यो त त्यही हो नि। अब जनता त दोषी हुने कुरै भएन, व्यवसायी त अब व्यवसाय गर्ने भए उनीहरू आफूलाई दोषी छौँ भन्ने कुरै छैन। अब सरकारी पक्ष नै भनौँ।
यहाँलाई के लाग्छ अब सडक सुरक्षा जुन हाम्रो नेपालको भौगोलिक संरचनाहरू छ नि, पहाडी, उच्च हिमाली, हिमाली जिल्लाहरू, भूभागहरू त्यसरी बनेका छन्, यो अवस्थामा चाहिँ के अब सडक यातायात भरपर्दो यातायात हो या अब हामीले अब विकल्प सोच्नुपर्ने भइसक्यो?
हजुर,
जस्तो हवाई यातायात त छ तर सबैको पहुँचमा र सबैले बेहोर्न सक्ने क्षमता नभएका हुन सक्छन् नेपाली जनता। अब हामीले कस्तो वैकल्पिक यातायातको साधनको रूपमा हामीले केलाई अब प्रवर्धन गर्नुपर्छ, अब कसरी अगाडि बढ्नुपर्छ?
होइन, हाम्रो देशको भौगोलिक भनौँ अथवा आर्थिक भनौँ सबै रूपमा सडक यातायात नै सबैभन्दा प्रमुख पक्ष हो र त्यसलाई नै विकास गर्नुपर्ने हुन्छ। र वास्तवमा यातायात सेवा जुन छ, यातायात सेवा र यातायात संरचना भनौँ न, यातायात भनेपछि हामीले अब नियम ऐन कानुनमा यातायात सेवालाई राम्रोसँग अब सरकारी रूपमा होस् अथवा अन्य कुनै ऐन कानुनबाट होस्, नियमबाट होस् अथवा नीतिबाट होस्, सडक यातायात सेवालाई हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ पहिलो कुरा। र अन्य वैकल्पिक यातायातको साधन भनेको जस्तै हुन त अब सुरक्षित रूपमा रेल सेवालाई लिन सकिन्छ, तर त्यो हाम्रो भौगोलिक परिस्थितिले गर्दाखेरि सबै ठाउँमा रेल बनाउन सम्भव पनि छैन, धेरै महँगो पर्ने हुन्छ सर। तर सडक यातायातलाई नै हामीले व्यवस्थित बनाउनु पर्ने हुन्छ, नत्र
अव्यवस्थित बनाएर अगाडि र सडक सुरक्षालाई पनि ध्यानमा दिँदै अब सरकारको प्राथमिकतामा यो पर्नु पर्यो।
हजुर, सडक सुरक्षालाई पहिलो कुरा ध्यान दिनै पर्ने हुन्छ। हजुर हजुर,
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो सडक सुरक्षा विज्ञ पदम शाही। उहाँसँग हामीले बढ्दो सवारी दुर्घटना, यसका न्यूनीकरणका उपायहरू के हुन सक्छन्, सरकारको यसमा भूमिका कस्तो हुनुपर्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।